आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। देशमा पेट्रोल, डिजल, खाना पकाउने एलपीजी ग्यासको कुनै पनि कमी नरहेको केन्द्र सरकारले भनेको छ। दार्जीलिङ पहाड़मा एलपीजी ग्यासको आपूर्तिमा असुविधा नहोस् भन्ने उद्देश्यले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङका एसडीओ र दार्जीलिङ डीएमसित भेट गर्न सक्नेछ। चुनाव आयोगका स्क्वाड टीमहरूले विधानसभा चुनावहरू हुन गइरहेका राज्यबाट 400 करोड़ रूपियाँ भन्दा बढ़ी राशि जफ्त गरेको छ। भगवान श्रीरामको जन्मोत्सव आज पनि धूमधामसित देशका विभिन्न भागहरूमा विशाल शोभायात्राहरूको साथ पालन गरिँदैछ। पश्चिम बंगाल विधानसभाको मध्यनजर बंगलादेशसितको सीमावर्ती क्षेत्रको सुरक्षालाई लिएर बीएसएफ इस्टर्न कमानका प्रमुखले राज्यपाल आरएन रविसित हिजो लोकभवनमा भेट गरेका छन्। साफ अन्डर 20 फुटबल च्याम्पियनशीपमा भारत पुग्यो सेमी फाइनलमा अनि दार्जीलिङ पहाड़मा आगामी एक सातासम्म वर्षाको अनुमान। अब समाचार विस्तारमा। केन्द्र सरकारले भनेको छ कि भारतसित जम्मा 74 दिनका लागि आरक्षित क्षमता छ तथा कच्चा तेल उत्पाद भण्डार र भूमिगत भण्डारहरूमा बनेको विशेष कार्यनीतिक भण्डारणलाई मिलाएर वास्तविक स्टक लगभग 60 दिनका लागि उपलब्ध छ। पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्रालयले दोहोर्याउँदै भनेको छ, भारतमा पेट्रोलियम र एलपीजीको आपूर्तिको स्थिति पूर्ण रूपले सुरक्षित र नियन्त्रणमा छ। मन्त्रालयले भनेको छ, सबै खुद्रा इन्धन दोकानहरूमा पर्याप्त आपूर्ति छ अनि देशमा कहीँ पनि पेट्रोल, डिजल या एलपीजीको कमी छैन। खरसाङमा खाना पकाउने एलपीजी ग्यासका लागि मानिसहरूले भोगिरहेको समस्यालाई लिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेताहरू श्याम शेर्पा र सुभाष प्रधानले रोशनी ग्यास एजेन्सीका मालिकसित भेट गरी समस्याका कारणहरू बुझ्न प्रयास हिजो गरे। रोशनी ग्यासको मालिकले अमेरिका इजरायलको इरानसितको लडाईमा ग्यास आपूर्ति सामान्य रूपमा प्रभावित भएको तर ग्यास आपूर्तिको लागि कुनै समस्या नरहेको बताए। केन्द्र सरकारले ग्यास बुकिङको अवधि प्राप्तिको 25 दिनपछि मात्र हुन सक्ने निर्देशले पहिलो जस्तो सामान्य आपूर्ति हुन अलिक समस्या भइरहेको छ। स्मरण रहोस्, एलपीजी ग्यासका लागि मानिसहरूको लामो लाइन हिलकाट रोडमा देखिएको छ। भारत भरियाहरूले 10 देखि 12 वटा सिलिण्डर लिएर जाँदैछन् तर आम मानिसहरू लाइनमा लाग्नु किन परिरहेको छ विषयलाई लिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले खरसाङ एसडीओ र डीएमलाई भेटेर समस्याको चाँडो समाधान गर्न अनुरोध गरिने सुभाष प्रधानले बताएका छन्।
खरसाङको यो रोशनी ग्यास एजेन्सीमा हामी आएको छौँ र वर्तमान हाम्रो साधारणले भोग्नु परेको यो ग्यासको समस्या के हो कसो विषयलाई लिएर बुझ्नको निम्ति हाम्रो क्षेत्रीय सभासद श्याम शेर्पाज्यू, टाउन कमिटीको प्रेसिडेन्ट सेक्रेटरी, उहाँको सम्पूर्ण टोली यहाँनिर आएको थियौँ र ग्यास एजेन्सीका हाम्रो ओनर्सलाई हामीले भेट्न पायौँ। जनताले समय अनुरूप ग्यास किन नपाएको, यो के हो, किन चाहिँ अब जनता लाइनमा लागिरहेको छ र जनताले समय अनुरूप पाएको छैन। अनि भरिले 10वटा 12वटा यो जुन चाहिँ ग्यासहरू बोकेर जाँदैछ र त्यसले गर्दाखेरि जनता चाहिँ लाइनमा बसिरहेको छ, भरियाहरूले चाहिँ 10वटा 12वटा ग्यास लाँदैछ भन्ने कुरो यो विषयलाई लिएर बुझ्न आएको र त्यसले गर्दाखेरि उहाँले डिटेल्स बुझाइदिनु भएको छ र त्यसले गर्दाखेरि जनता जनार्दनलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, ग्यास आउँदैछ तर खरसाङमा चाहिँ ग्यासको समस्या छैन भन्ने कुरो उहाँहरूले बुझाउनु हुँदैछ हामीलाई।
पाँच राज्यहरू तथा अन्य उपचुनावहरूको बेला चुनाव आयोगको फ्लाइङ स्क्वाडले अहिलेसम्म 400 करोड़ रूपियाँ भन्दा बढ़ी राशि जफ्त गरेको छ। आगामी 23 तथा 29 अप्रेलको दिन पश्चिम बंगाल, असम, तमिलनाडु र केरलको अनि केन्द्रशासित प्रदेश पोन्डिचेरी विधानसभाका साथ अन्य कैयन राज्यहरूमा विधानसभाको उपचुनाव गरिँदैछ। मतगणना 4 मईको दिन एकसाथ गराइनेछ। चुनाव आयोगले बताएको छ, यी चुनाव हुने राज्यहरू र केन्द्रशासित प्रदेशमा अवैध लेनदेन रोक्न 5173 फ्लाइङ स्क्वाड र 5200 स्ट्याटिक सर्वेलेन्स टीम गठित गरिएको छ। चुनाव आयोगले स्वतन्त्र, निष्पक्ष तथा भयमुक्त विधानसभा चुनाव सम्पन्न गराउन कठोर व्यवस्था गरेको छ। केवल पश्चिम बंगालमा 2400 अर्धसैनिक बलका कम्पनीहरूलाई तैनात गरिएको छ। आज पनि देशका विभिन्न भागहरूमा भव्य शोभायात्राहरूका साथ भगवान श्री रामको जन्मोत्सव श्री रामनवमी पालन गरिँदैछ।
लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरं तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। देशभरि आज मर्यादा पुरुषोत्तम भगवान श्रीरामको जन्मोत्सव रामनवमी धार्मिक हर्षोल्लासका साथ मनाइँदैछ। श्रीरामको जीवनलाई सत्य, धर्म, मर्यादाको प्रतीक मानिन्छ। भगवान श्रीरामले सदैव मर्यादालाई कायम राख्नुभयो। रावणसितको युद्धको समय श्रीरामले जनमानसलाई सन्देश दिनुभयो कि मानिसहरूसित जीवन रूपी युद्ध लड्नका लागि पर्याप्त संसाधन होस् वा नहोस्, तर सत्य र धैर्यको धन अवश्य हुन्छ। त्यसैले जीवनको संग्राममा तपाईले सजिलै विजय प्राप्त गर्न सक्नुहुन्छ। रामनवमीको पर्वले हामीलाई जीवनमा सत्य, कर्तव्य र धर्मको पालना गर्ने शाश्वत शिक्षा दिन्छ। समाचार कक्षबाट अशोक चौरसिया।
आकाशवाणी खरसाङबाट रामनवमीको शुभकामना। देशका राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन अनि प्रधानमन्त्री नरेन्द्र मोदीले देशवासीहरूलाई रामनवमीको अवसरमा शुभकामना दिनुभएको छ। दार्जीलिङ, खरसाङ र सिलगढ़ी लगायत राज्यका विभिन्न भागहरूमा आज पनि भव्य रूपमा श्री रामनवमी पर्व पालन गरिनेछ। यस अवसरमा लाखौं मानिसहरूले हर्ष उल्लास र जोशका साथ रामनवमी शोभायात्राहरूमा गाजा बाजा र झण्डाहरूको साथ सामेल हुनेछन्। शोभायात्राहरूलाई राम्रोसित सम्पन्न गराउन पुलिसले कड़ा सुरक्षा व्यवस्था गरेको छ। सिलगढ़ीको शोभायात्रामा हजारौं मानिसहरू समावेश हुने कुरा आयोजकहरूले बताएका छन्। यसैगरी दार्जीलिङ श्री रामनवमी उत्सव समितिले शोभायात्रा शहरको परिक्रमा गर्दै महाकाल डाँडामा सम्पन्न हुने कुरा भएको छ भने खरसाङमा पनि गाजाबाजाका साथ आयोजित हुने यस शोभायात्रामा खरसाङका कैयन संघ संस्थाहरूको सहभागिता रहने बताएको छ। मिरिकमा पनि शोभायात्रा निकालिनेछ। हिज कालेबुङ तथा तराई डुवर्समा विशाल शोभायात्राहरू निकालियो। मुख्यमन्त्री ममता ब्यानर्जी, जीटीए प्रमुख अनित थापा, विमल गुरूङ अनि राजु विष्ट आदिले रामनवमीको शुभ अवसरमा शुभकामना दिएका छन्। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। आगामी विधानसभा चुनावको मध्यनजर पश्चिम बंगालका राज्यपाल रविन्द्र नारायण रविसित हिज कोलकातामा सीमा सुरक्षा बल बीएसएफ को पूर्वी कमानका प्रमुख सुमित शरणले भेट गर्नुभयो। लोकभवनमा आयोजित यस बैठकमा सीमा सुरक्षाको वर्तमान स्थिति, तैनाती योजनाहरू र चुनावहरूको बेला कानून व्यवस्था बनाइराख्नका लागि बीएसएफ को तयारीबारे विस्तृत विचार विमर्श गरियो। विधानसभा चुनाव 2026 भन्दा पहिले पश्चिम बंगालको राजनीतिमा एक नयाँ मोड़ आएको छ। क्षेत्रीय संगठन कामतापुर राज्य माग परिषद केएसडीसीले जिल्लाका सबै 6 विधानसभा सीटहरूमा आफ्नो उम्मेद्वारहरूको घोषणा गरेको छ। पश्चिम बंगाल विधानसभा चुनावको लागि वाम फ्रन्टले हिज 7 थप सीटहरूमा आफ्नो उम्मेद्वारहरूको नामहरूको घोषणा गरेको छ। यसभन्दा पहिले वाम फ्रन्टले 3 चरणहरूमा कुल 239 सीटहरूमा उम्मेद्वार घोषित गरेको थियो। डायन कुप्रथाको विरूद्ध लामो समयदेखि संघर्ष गर्ने सन्थाली लेखक एवं साहित्यकार कलेन्द्रनाथ माण्डीले हिजो तृणमूल कांग्रेस त्यागेर भारतीय जनता पार्टी भाजपामा सामेल भएका छन्। दार्जीलिङ पहाड़मा कुद्ने धेरै पुरानो दार्जीलिङ हिमालयन रेलवेको मालगाड़ी ट्रायल अन्तर्गत तीनधारेदेखि महानदी रेलवे स्टेशनमा हिज आइपुग्यो। ट्रायलको क्रममा महानदीसम्म आइपुगेको मालको दुईवटा डिब्बा 1943 र 1944 सालमा तीनधारेमा बनिएको जानकारी प्राप्त भएको छ। मालगाड़ीको दुईवटा डिब्बा लिएर आएको वाष्पचालित इन्जिन पनि 1925 सालमा तीनधारेमा बनिएको बताइएको छ। वर्तमान च्याम्पियन भारतले हिजो दक्षिण एसियाली फुटबल महासंघ साफ अन्डर 20 च्याम्पियनशीपमा पाकिस्तानलाई 3-0ले पराजित गर्दै सेमी फाइनलमा पुगेको छ। यस पराजयका साथ पाकिस्तान प्रतिस्पर्धादेखि बाहिरिएको छ। मौसम विभाग अनुसार उत्तर बंगालका 5 जिल्लाहरू दार्जीलिङ, कालेबुङ, कुचबिहार र अलिपुरद्वारमा मेघ गर्जनको साथ वर्षा हुने सम्भावना व्यक्त गरिएको छ। 28 मार्चदेखि शुरू भएर अघिल्लो 6 दिनहरूसम्म हरेक जिल्लाहरूमा हल्कादेखि मध्यम वर्षा जारी रहने आशंका गरिएको छ। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार।
देशमा पेट्रोल, डिजल, खाना पकाउने एलपीजी ग्यासको कुनै कमी नरहेको केन्द्र सरकारले भनेको छ। दार्जीलिङ पहाड़मा एलपीजी ग्यासको आपूर्तिमा असुविधा नहोस् भन्ने उद्देश्यले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङले एसडीओ र दार्जीलिङ डीएमसित भेट गर्न सक्नेछ। चुनाव आयोगका फ्लाइङ स्क्वाड टीमहरूले विधानसभा चुनावहरू हुन गइरहेका राज्यहरूबाट 400 करोड़ रूपियाँ भन्दा बढ़ी राशि जफ्त गरेको छ। पश्चिम बंगाल विधानसभा चुनावको मध्यनजर बंगलादेशसितको सीमावर्ती क्षेत्रको सुरक्षालाई लिएर बीएसएफ इस्टर्न कमानका प्रमुखले राज्यपाल आरएन रविसित हिज लोकभवनमा भेट गरे। अनि दार्जीलिङ पहाड़मा आगामी एक सातासम्म वर्षाको अनुमान। प्रादेशिक समाचार आकाशवाणी खरसाङबाट पूरा भयो। अघिल्लो समाचारको साथमा बिहान 10 बजे पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।